अब स्वयं अध्वराङ्ग भन्ने पद आएको छ। स्वयं अध्वराङ्ग भनेको स्वयं जो यज्ञ मूर्ति हुनुहुन्छ।
गुरुदेव राधे राधे नारायण।
हजुर, नारायण राधेश्याम।
के छ यो कार्यक्रम, यो कसरी चाहिँ सञ्चालन भइरहेछ? हजुरको अलिकति यो हामीलाई यो हजुरको परिचयका साथ यो अलिकति बताइदिनुहोस् न हामीलाई।
धेरै धेरै धन्यवाद। म चाहिँ द्रोण सुवेदी, अहिले यो वैदिक सनातन धार्मिक महासङ्घको माध्यमबाट हामीहरूले आज नेपाली समाजमा अत्यन्तै अनैतिकता बढ्यो र यो आचारबाट र आफ्नो स्वरूपबाट आफ्नो चाहिँ पनबाट मान्छे बिस्तारै बिस्तारै च्युत हुँदै हुँदै गएको यो चाहिँ विषम परिप्रेक्ष्यमा हामीहरूले अब आफ्नो मौलिक संस्कृतिको, आफ्नो शाश्वत सनातन धर्मको रक्षा गर्नुपर्छ। यसको रक्षा गर्नुको विकल्पै छैन। यो आज घर घरमा अशान्ति छ, पैसा भएर पनि सुख भएको छैन, परिवार भएर पनि मान्छे सुखी छैनन्, सबै चिज भएर पनि आज किन सुख छैन भन्दा त्यहाँ अध्यात्मक ज्ञानको कमी छ, त्यहाँ संस्कारको कमी छ, विश्वासको कमी छ, प्रेमको कमी छ। त्यस कारणले समाजमा अध्यात्म हरायो भनेदेखि सबै कुरा हराउँछ, त्यहाँ प्रेम हराउँछ, सद्भाव हराउँछ, विश्वास हराउँछ, सबै कुरा हराउँछ। आज घर घरमा हेर्नु तनावै तनाव छ। त्यसकारणले युवा पुस्ताहरूले बाटो पाएका छैनन्, गति पाएका छैनन्, सबैतिर अन्यलता छ। लक्ष्य के, गन्तव्य के, कहाँ हो, के का लागि जन्म भएको हो, हाम्रो पिता पुर्खाको सभ्यता के, संस्कृति के, धर्म के, यो चाहिँ राष्ट्रको एउटा चाहिँ ठुलो पहिचान भनेको धर्म संस्कृति सभ्यता भएको हुनाले गर्दा यसलाई बचाउन अब हामी युवा पुस्ता नै अगाडि सर्नुपर्छ। र त्यसका लागि हामीले चाहिँ यो चाहिँ शिक्षा प्रणाली र हाम्रो चाहिँ पूर्वीय वाङ्मयहरूलाई हामीले अध्यापन गराउनुपर्छ, पढ्नुपर्छ, अध्ययन गराउनुपर्छ भन्ने सोचले हामीले यहाँ अहिले 50 जना जति युवाहरूलाई, सबै खालका सबै उमेर समूहका मान्छेलाई हामीले यहाँनिर राखेर यो श्रीमद् भागवत, संस्कृत भाषा, वेद, कर्मकाण्ड लगायतका शिक्षाहरू, विद्याहरू हामीले यहाँबाट लगभग लगभग निःशुल्कै रूपमा, हामीले खासै त्यस्तो शुल्क पनि लिएका छैनौँ। सामान्य चाहिँ शुल्क हाम्रो यही आविष्कारलाई व्यवस्थापन गर्नका लागि साधारण कुनै व्यक्तिगत कसैले पनि हामीले चाहिँ त्यो यसबाट कुनै लाभ लिएका छैनौँ र लिने पनि छैनौँ। हामीले एउटा सेवा गर्ने ढङ्गले हामीले यो कार्यक्रम यहाँ यसरी अगाडि बढाइरहेका छौँ। र यसको उद्देश्य भनेको समाजमा एउटा चाहिँ प्रखर, अलि गम्भीर, अलि चाहिँ नैष्ठिक, नीतिपरायण त्यस्ता किसिमका विद्वान वक्ताहरूको चाहिँ उत्पादन गर्ने नै हाम्रो लक्ष्य उद्देश्य हो। किनभने त्यसबाट मान्छेले धेरै धर्मका कुरा सिक्ने, नैतिकताका कुरा सिक्ने, शान्तिका कुरा, आनन्दका कुरा, अध्यात्मका कुराहरू कहाँबाट सिक्ने त भन्दा भागवत पुराण आदिबाट आदि इत्यादिबाट मनुष्यले समाजमा पाउने भएको हुनाले त्यो व्यक्त गर्ने त्यस्ता किसिमका चाहिँ वाचक चाहिँ गुरुहरू अलि सक्षम योग्य बनेर समाजमा गाउँ गाउँमा सबैतिर जानुभयो भने सबैतिर एउटा चेतना, ज्ञान, अन्धविश्वास पनि भाग्छ र ज्ञानको पनि उदय हुन्छ र सबैको जीवन र शरीर प्राप्त गरेको सार्थक हुन्छ भन्ने किसिमको सोच राखेर हामीले अध्यात्मलाई जगाउने, अध्यात्मलाई नजगाइकन अध्यात्म बिनाको जीवन त्यो निरस जीवन हो, त्यो चाहिँ रस नभएको जीवन, त्यो व्यर्थ बेकारको जीवन हो। त्यसकारणले अध्यात्मसहितको जीवनबाट मात्रै मान्छेले सही गन्तव्य, सही लक्ष्य, सही जीवनको सार्थकतालाई प्राप्त गर्न सक्ने भएको कारणले गर्दा हामीले त्यही कुरालाई जगाउनका लागि, आध्यात्मिक ज्ञानलाई जगाउनका लागि, त्यसलाई जागृत गर्नका लागि र युवा पुस्ताहरूलाई हामीले यो चाहिँ अध्यात्मसँग जोडेर चाहिँ अगाडि बढाइयो भने मात्रै समाज विकसित हुन्छ, समाज सुशिक्षित बन्छ, समाज सुसंस्कृत बन्छ। जति सुशिक्षित र सुसंस्कृत समाज हुन्छ त्यति नै ती युवा पुस्ताहरू त्यो समाजमा विकसित हुन्छन् र त्यस्तो समाज सभ्य शिष्ट समाज बनाउने अभियान अन्तर्गतै हामीले यो अध्यापनको कार्यक्रमहरू चाहिँ आध्यात्मिक शिक्षाको कार्यक्रमहरू हामी यहाँ बसेर अगाडि बढाइरहेका छौँ। वेदहरूले पनि यसरी भगवानका गुणहरू निरन्तर गाउँछन् र भगवानले विबुधोदयाय, विबुध भनेको देवताहरूको उदयका लागि फेरि एकचोटि यस्तो गर्जना गर्नुभयो र त्यसपछि भगवान जलम आविवेश भनेको जलभित्र प्रवेश गर्नुभयो। अब भगवानको कस्तो छ स्वरूप त्यतिखेर भन्दा कठोर भनेको स्वरूपैले अब त्यो सुकरको शरीर अलिक कठोर हुन्छ, छाला अलिक बाक्लो हुन्छ, कठोर शरीरका हुनुभएका। सटा विधुन्वन भनेको सटा भन्नु र जटा भन्नु एउटै हो। सटा भने सटेको हुन्छ नि, एकदम टाँसिएको हुन्छ, जकडिएको हुन्छ। त्यस कारणले जटा भने पनि जटा, सटा भने पनि जटा। जटा शब्दको पर्यायवाची शब्द भन्नु पर्यो भने सटा, सटा र जटा भनेको जटाको नाम। सटा भनेको त्यो जटालाई विधुन्वन भनेको हल्लाउँदै, यहाँ चाहिँ कपालहरू थिए, जटाहरू थिए, त्यसलाई चाहिँ हल्लाउँदै अब छचरह भनेको आकाशमा उडे जस्तो भगवानको त्यस्तो स्वरूप। उत्क्षिप्त बालह भनेको एकदम चाहिँ भिदारिएका छन्, ठाडा ठाडा भएका छन्। बालह भनेको केश, केश जसका, उत्क्षिप्त भनेको चाहिँ छरिएका, त्यो छरबर भएका छन्, यस्तो चाहिँ केश जसको। त्यसपछि खर रोम सत्वक भन्ने पद आएको छ। खर भनेको साह्रो कठोर, रोम भनेको रौँ र त्वक भनेको छाला हुनुभएको। कठोर रोम र कठोर छाला हुनुभएका आफ्नो खुरा भनेको आफ्नो गोडाले खुरले आहत भनेको प्रहार गर्नुभएको छ। अभ्र भनेको मेघलाई जस्तो, त्यो पुरै मेघलाई तितर बितर गर्नुभएको। आकाशगामी भएर शीत दंष्ट सेता सेता छन्, दंष्टा भनेको दारा जसका दाँतहरू एकदम सेतो चम्किलो, स्तुति गर्ने के त्यो साधारण सुगर जस्तो छैन, दिव्याति दिव्य छ क्या। त्यो ऋषि मुनिहरू सबै उपस्थित भएर दर्शन गरिरहेका छन्, आनन्द लिइरहेका छन्। र इच्छा ज्योति भनेको एकदम प्रकाशमय छ स्वरूप जसको, प्रकाशमय, हेरौँ हेरौँ लाग्ने के, एकदम आकर्षण भएको, त्यो दिव्यता भएको, त्यस्तो किसिमको चाहिँ स्वरूप भएको। महिध्रह भनेको पृथ्वीलाई धारण गर्नेवाला, मही भनेको पृथ्वीलाई, ध्रह भनेको बोक्नेवाला, पृथ्वीलाई धारण गर्नेवाला यस्तो भगवान बभासे भनेको सुशोभित हुनुभयो। अत्यन्तै त्यहाँ सबैका अगाडि सबैका बिचमा भगवान अत्यन्तै सुशोभित शोभालाई प्राप्त गर्नुभयो। खास।